अब हाँस्न पाउनुपर्छ भन्ने भन्नुभएको छ। हाँस्न त हाँस्नु, हाँस्दाखेरिमा हाँसो पनि हाँस्ने गरी त ताइनतुईको ठाउँमा त नहाँस्नुहोस् कि साथी यार, म त्यति अनुरोध गर्छु कि के सुसाइड नोट लेख्छु भन्नुभएको छ, उहाँलाई प्रशिक्षणको कमी भयो, अब हामी प्रशिक्षण दिन्छौँ। ताइनतुईका विज्ञप्तितिर केन्द्रीय सदस्य त्यहीँ छ, के गर्छस् भनेर त्यही साथीले भन्ने, जसले आफ्नो आँसुको मूल्यलाई बढाउनको निम्ति आफ्नै गाथा व्यथा बोलेर संस्थाका भएका प्रक्रियालाई तोडमोड गरेर एभिडेन्सलाई लुकाएर अनि संस्थालाई फेरि आक्षेप लगाउने खालको कुरा गरेर जुन उहाँले त्यति नै बुझ्नु कोठाभित्र गएर आवेशमा आएर बोल्दै गर्दाखेरिमा यो भाइरल हुन्छ, यो ती साथीहरूले दाईहरूले सुन्नुहुन्छ, ती दाईहरूसँग आज सानो तितो मिठो हुँदै गर्दाखेरिमा पनि हिजोको लागि पनि हामीसँगै भएको दाई भोलि पनि चाहिन्छ बिर्सिएर आफ्नो फेरि आफ्नो कन्टेन्ट बढाउन आफ्नो च्यानलमा हालेर बोलेको साथीहरूलाई बसेर गाली गर्नुहुन्छ भने त ती साथीहरूलाई त नमस्कार गर्नु। मैले गरेको छु र भन्नुभयो, र्याप गरे के नराम्रो छ र उहाँको शैली अलि त नलागोस्। अनि र्यापमा दोहोरीमा र्याप मिसाउनु राम्रो त छाडा त बोलेको होइन नि, छाडा मात्रै नराम्रो होइन भनियो। ऊर्जाशील समय लोकदोहोरी संरक्षण र सम्वर्धनमा लागेको दोहोरीलाई दुई चारजना साथीहरूले यो दाइ नहालौँ न त भनेर भन्दाखेरिमा ती साथीहरूले होइन हान्न पाउनुपर्छ, हामीलाई कसले के गर्छ भन्दाखेरिमा संस्थाको एउटा विधान र विधि पद्धति अन्तर्गत रहेर विधानको परिच्छेदको विधानमा विधान सम्बद्ध रूपमा उहाँलाई निलम्बन गर्दाखेरिमा कोही रोएर कसैले कसैलाई व्यक्तिगत रूपमा आक्षेप लगाएर फलानाले रिस गर्यो भनेर एउटा भाइले राम्रो प्रगति गर्दाखेरि हाम्रो दाइ सबैभन्दा खुसी हुन्छ। हामी त यो क्षेत्रमा लागेको साथी कसै पनि दुःख नपरोस्, कसै दुखी नहोस्, सबैको आर्थिक समृद्धि होस्, सबैको जीवनस्तर माथि उठोस्। यो क्षेत्रमा लाएर जवानी लाएर खेरा फालेको साथी बुढेसकालमा पनि यही क्षेत्रमा सम्मानित जिन्दगी जियोस् भनेर चाहेको कारणले हामी यसरी हिँडेका छौँ भनेपछि हामीले रिस गर्नु छैन। त्यसो गर्दाखेरिमा एउटा नबुझ्ने भिडले होइन कसैको आँसुको मूल्य आँसुकोमा बहकिएर जसले आफ्नो आँसुको मूल्यलाई बढाउनको निम्ति आफ्नै गाथा व्यथा बोलेर संस्थाका भएका प्रक्रियालाई तोडमोड गरेर एभिडेन्सलाई लुकाएर अनि संस्थालाई फेरि आक्षेप लगाउने खालको कुरा गरेर जुन उहाँले त्यति नै बुझ्नु कोठाभित्र गएर आवेशमा आएर बोल्दै गर्दाखेरिमा यो भाइरल हुन्छ, यो ती साथीहरूले दाईहरूले सुन्नुहुन्छ, ती दाईहरूसँग आज सानो तितो मिठो हुँदै गर्दाखेरिमा पनि हिजोको लागि पनि हामीसँगै भएको दाई भोलि पनि चाहिन्छ बिर्सिएर आफ्नो फेरि आफ्नो कन्टेन्ट बढाउन आफ्नो च्यानलमा हालेर बोलेको साथीहरूलाई बसेर गाली गर्नुहुन्छ भने त ती साथीहरूलाई त नमस्कार गर्न चाहन्छु। अझै गाली गर्नुहोस् ताकि तपाईँको गालीले अझै कटिबद्ध भएर नेपाली लोकदोहोरीको संरक्षण र सम्वर्धनमा लाग्न सकौँ, अझै मेहनत गरेर लाग्न सकौँ। यो गाली त हाम्रो लागि त आशीर्वाद हो। तर एउटा कुरा गाली गर्ने साथीलाई गाली पनि नलजाओस् के। हिजो त्यही समातो ए लोकदोहोरी प्रतिष्ठान कता हरायो भनेर सिरकभित्र ओढेर स्ट्याटस लेख्ने जमात विकृति निकाल्यो, ताइनतुईका विकृति यसले केही गर्दैन, तेरै केन्द्रीय विज्ञप्ति ताइनतुईका विज्ञप्ति तेरो केन्द्रीय सदस्य त्यहीँ छ, के गर्छस् भनेर त्यही साथीले भन्ने।
विज्ञप्ति।
आज होइन हाम्रो घरभित्रको साथीलाई त सुधार्न एकछिन छोडौँ भयो, संस्थामा त एकछिन बाहिर राखेर उहाँलाई यी सुध्रिने अवसर दिउँ भने भन्दाखेरि एकोहोरो गर्ने चाहिँ के? र तपाईँको अध्यक्षको कुरा जी संस्थाभन्दा बाहिर भएका साथीहरूलाई ती साथीहरूलाई मात्र 6 महिनाको लागि संस्थाबाट एकछिन बाहिर निस्किनु साह्रै नै अभद्र भयो, तपाईँको कारणले संस्थालाई नै अप्ठ्यारो पर्यो भन्दै गर्दाखेरिमा भनेको मात्रै न हो। तपाईँले गिदाउन पाउनुहोस् भने होइन, नाच्न पाउनुहोस् भनेको होइन, अब हाँस्न पाउनुपर्छ भन्ने भन्नुभएको छ। हाँस्न त हाँस्नुहोस्, हाँस्दाखेरिमा हाँसो पनि हाँस्ने गरी त ताइनतुईको ठाउँमा त नहाँस्नुहोस् कि साथी यार, म त्यति अनुरोध गर्छु कि मैले।
तर उहाँले त छोरी र श्रीमती नभएको भए त आत्महत्या समेत गर्थे भन्ने समेत
मलाई एकदम डर लाग्यो। त्यति राम्रो साथी, त्यति संस्थागत साथी, केन्द्रीय सदस्य भएपछि एक मिनट मात्रै त्यो आवेशमा आउने बेला ओहो केन्द्रीय सदस्य हुँ मात्रै भनिदिए भएदेखि त त्यो छोरी र श्रीमतीसँग अगाडि रुनै पर्थेन। हामीले त उहाँलाई बारम्बार नमन गरे हो, ल है यसो हुँदैन है। केन्द्रीय सदस्य भइसकेपछि तपाईँ पहिलो कुरो मानव हो, मानवता छ, नैतिकता छ, अनि त्यसमाथि गएर तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, कलाकार हो, यो देशको सम्मानित कलाकार हो, कलाकारिता कला मिसाउनु चर्ते कला भन्दा अलिकति पहाड पर रहनुहोस् भन्दाखेरिमा नसम्झिने। अनि 6 महिना उहाँले उस्तो भएर वर्षौँसम्म माइनोरिटी हेर्दाखेरि मिटिङमा नआएको पनि छ, हामी हुनुहुन्छ। 6 महिनालाई गर्दाखेरिमा बाँच्नै सक्थेन भन्ने साथीले किन चाहिँ मैले प्रत्यक्ष भनेको छु, मेरो प्रिय भाइ पनि भएको कारणले बाबु यो असाध्यै अप्ठ्यारो हो, अध्यक्षज्यूलाई एकचोटि फोन गरेर त अलिक गाह्रो भन, मैले गरेको छु र भन्नुभयो, र्याप गरे के नराम्रो छ र उहाँको शैली अलि त नलागोस्।
अनि ऱ्यापमा दोहोरीमा ऱ्याप मिसाउनु राम्रो त छाडा त बोलेको छैन नि, छाडा मात्रै नराम्रो होइन भनियो। पछि गएर फेरि अब एउटा सङ्गठन विभागको एउटा भइसकेपछि एउटा होइन यो त विज्ञप्ति निकाल्नु पर्यो। 14 र 15वटा च्यानलमा ऱ्याप आएको छ। ऱ्याप भनेको जोक गरेर गाउने विधा हो भन्नुहोस् त। ऱ्याप गाउने साथीहरूको कत्रो साधना छ। ऱ्याप भनेको अन्तर्राष्ट्रिय एउटा विधालाई हामीले एउटा ऱ्याप गाउन, ऱ्याप भनेको सिक्न पर्दैन, ऱ्याप भनेको जे पाए त्यही हो होइन नि। ऱ्यापको आफ्नो विशेषता छ, लोकदोहोरीको आफ्नो एउटा संस्कार छ। एउटा संस्कार बिनाको कला यात्रा कहीँ पुग्दैन भन्ने मात्रै गर्दाखेरिमा उहाँहरूले त भन्नुहुन्छ भने त्यो गालीलाई पनि म स्वीकार्न छु, अझै गाली खान तयार छु। धेरै साथीहरू आज देखिराख्नु भएको छ, त्यति बेला ऱ्यापमा मच्चाउने साथीहरूले, मच्चिने साथीहरूले, गाउने साथीहरूले के अरे सुसाइड नोट लेख्छु भन्नुभएको छ। उहाँलाई प्रशिक्षणको कमी भयो, अब हामी प्रशिक्षण दिन्छौँ, किनकि जे पाए त्यही गर्न नपाउँदा सुसाइड नोट लेख्न पर्दैन, सुध्रिदिए पुग्छ होइन। पशुपति शर्माजीहरू जे पाए त्यही गरेर कलाकारिता आएको होइन, हामी सबै एउटा संस्कार आएको हो। ती साथीहरूलाई पनि सुधार्छौँ। केही भाइ बहिनीहरूले अब मैले च्यानलबाट हटाइसकेँ भन्नुभएको छ, अब गाउँदिनँ भन्नुभएको छ, उहाँलाई स्वागत छ। अनि तपाईँ यस्तै पत्रकार मित्रहरूले मैले बिहान पनि देखिरहेको थिएँ एउटा गीतको निस्किएको, उहाँले यसै पत्रकार सम्मेलन तपाईँ ऱ्याप गाउनुहोस् न भन्नुभयो, कसले भन्नु त आवाज सुने सुनेर आयो पत्रकार साथी, अन्यथा नमान्नु होला। ती कलाकार साथीहरूले बरु म कलाकार त लोकदोहोरी छोड्छ ऱ्याप गाउँदिनँ भन्ने ती भाइ साथीहरू पनि हुनुहुन्छ होइन, हामीले हेरिरहेका छौँ। अझै रमाइलो कुरा त के छ, त्यहाँ म नामै लिएर भन्छु, केही साथीहरूले ऱ्याप ठोकिराख्नु भएको छ, तर श्याम राणा जस्ता व्यक्तिले म ऱ्याप गाउन त आउँछ तर दोहोरीमा ऱ्याप मिसाउनु फेरि उहाँले दोहोरीबाट फर्काउनु भएको छ। ती साथीहरूलाई हामी सम्मान गर्छौँ। हामीले एउटा कुरा के छैन भने यो लोकदोहोरी जस्तो यो संस्कारिक एउटा विधा कसैको छैन, हामी जस्तो एउटा भावनात्मक भाइचाराको सम्बन्ध भएको इन्डस्ट्री कसैको छैन, दावाको साथ भन्छौँ। यसभित्र एउटा खाल्टो पार्दै काम पनि नगरौँ। अग्रजले अनुजलाई दबाएको दबाई गर्ने, अनुजले अग्रजलाई त नटेरेको पनि होइन। त्यस्ता हजारौँ प्रतिभाशाली अनुजहरू आज पनि खाइ नखाइ सङ्घर्ष गरेर भोलिको सुनौलो दिनमा नेपाली लोकदोहोरीलाई समृद्ध बनाउन, लोकदोहोरीलाई संस्कारिक बनाउन, विकृति रहित लोकदोहोरी बनाउन लागेका दाजु साथीभाइहरू भाइ बहिनीहरू हुनुहुन्छ। तीमध्ये केही बाटो बिराएका साथीले बाटो बेलैमा बाटोमा आउनुहोस् न त, यो यात्राले कहीँ पुगिँदैन, खालि पुग्ने भनेको भोलि पछुतो मात्रै हो, आलोचना मात्रै हो भन्ने कुरा गर्दाखेरिमा कसैले त्यो गर्नुहुन्छ भने त ठुलो कुरा छैन। हामी चाहिँ संस्थाको काम चाहिँ जिम्मेवारी, जति बेला हामीले एउटा विधानसभा शपथ खाँदाखेरिमा लोकगीतमा नराम्रो गर्ने छैनौँ, राम्रो राम्रो गर्नेछौँ, गर्न दिने छैनौँ भनेको छौँ, त्यो मन्त्रमा लागिरहनेछौँ। यसको अर्थ हामी दुधले नुहाएको होइन, कहिलेकाहीँ हामीलाई बाट भएको कुरालाई अलरेडी हामी एक्सक्युज गरेर हामी अगाडि बढिरहेका छौँ भनेपछि अब हामीलाई केही छैन। मात्र के हो भने अध्यक्षज्यूले भनिसक्नुभयो, हामी संस्थाले मात्रै होइन, अब हामी राज्य स्तरबाट पनि नेपाली संस्कृतिलाई जोगाउन पर्छ भने हामी हिजो गृहमा प्रशासनमा गइसक्यो, विभिन्न संस्कृति मन्त्रालय अन्तर्गत गइसकेका छौँ अध्यक्षज्यूको उमा। आज हामी विभिन्न नगरपालिका सङ्घ, त्यसै गरी राष्ट्रिय गाउँपालिका महासङ्घमा आएका छौँ। अब विभिन्न हाम्रो प्रदेशमा रहेका प्रदेश संस्थाका प्रतिनिधि मार्फत विभिन्न प्रदेश कमिटीमा हामीले पठाउनेछौँ, किनकि यो संस्कृति जोगाउने हाम्रो मात्रै टाउको फुटाल्ने, शिब हमाललाई रिस लाग्यो भन्ने, हामी अब रिता थापाले मात्रै शिब हमालले कसैसँग गाली खाएको होइन। यो राज्यको एउटा विशिष्ट एउटा मौलिक संस्कृति एउटा पहिचान हो भने राज्य स्तरबाट जबसम्म जरैबाट संरक्षण हुँदैन, हामीले मात्रै त्यो धुरीको देवलाई यसरी के अरे यसरी हामी जोगाउन सक्दैनौँ। अब हामी सबै मिलेर यो संस्कृति जोगाउन पर्छ लागेका छौँ। गाली गर्ने गरिराख्नुहुन्छ, रुनी साथीहरू हाँस्नुहोस्, भोलि सधैँ रुन पर्दैन, यो ठुलो कुरा होइन, यो जिन्दगीमा केही पनि होइन, मात्र तपाईँ कारण आएको भन्दै गर्दाखेरिमा सबैप्रति कुनै बैरभाव नभइकन सबैकन समभाव प्रकट गर्दै ती साथीहरूलाई नमस्कार गर्न चाहन्छु।
महासचिवज्यू, एउटा अन्तिममा एउटा प्रश्न म तपाईँलाई सोधौँ। जब समस्या आउँछ, समस्या आएपछि कसलाई निलम्बन गर्ने अथवा कसलाई छलफलमा बोलाउने, गीतलाई बिट हान्ने कि अथवा परिमार्जन गर्ने कि भन्नुभन्दा अब तपाईँहरू धेरै परिपक्व भइसकेको संस्था हो।
हजुर,
अब अलिकति प्रशिक्षण, आन्तरिक प्रशिक्षण आवश्यक छ कि एउटा कोर्स बनाएरै दोहोरी गीत यो हो
हस्,
चलाएकै हो नि आन्तरिक प्रशिक्षण केन्द्रबाटै चलाएको हो।
होइन, दोहोरी गीतलाई चाहिँ यसरी गाउनुपर्छ, यस्ता शब्द प्रयोग गर्न हुँदैन भन्ने कोणबाट जान सकिन्छ?
अब उहाँले नटेरिदिनु भयो जस्तो के लाग्यो?
धन्यवाद मित्र, धन्यवाद मित्र।
किनकि योभन्दा अगाडि खुमन अधिकारीज्यूले गाउनु भएको छ दोहोरीमा र्याप, पिरतीमा झ्याप, यस्ता शब्द प्रयोग भएको छ नि होइन?
हिजो पनि ती कुरा जस्तै त्यो कुरामा खुमन अधिकारीजीले एकदम आत्म आलोचनासहित एक दुई दिनभित्रमा एउटा अध्यक्षज्यूको मातहतमा एउटा केही स्पष्टीकरण दिनुहुन्छ। हुन त 10 वर्ष अगाडि भएको हो होइन, तर पनि उहाँ हाम्रो जिम्मेवार पदाधिकारी भएको कारणले खुमन अधिकारीजीले मसँग हिजो कुरा भएको थियो, म जिन्दगीमा सबै करिब 10,000 गीत गाएँ, तर यो गीत जतिमा मलाई आलोचना, मैले आत्मआलोचना गर्नुपर्ने केही छैन, म सुध्रिन्छु है महासचिवज्यू, म एक दुई दिनभित्र आउँछु भन्नुभएको छ होइन। त्यसमा के गर्नु होला, भन्दा प्रशिक्षणको हिसाबले त हामीले त विगतमा देखि तान्तिङदेखि हामी लोकदोहोरीका प्रशिक्षण हाम्रा सल्लाहकार संरक्षकज्यूहरू, कानुनी सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरूले प्रशिक्षण दिइरहेका छौँ।
ताङतिङबाटै गरेको नि।
प्रशिक्षणबाट कतिको प्रशिक्षित भयो भने परीक्षा लिनको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले रनिङ सिटहरू प्रतियोगिता गरिरहेका छौँ। त्यसमा हामी बकाइदा एउटा नियमन गरेका छौँ। एउटा दोहोरीको आफ्नो विशिष्टता छ, एउटा परिधि छ भनेर जातीय विभेद गर्न पाइँदैन, नम्बर काटिन्छ, रङ्गभेद बोल्न पाइँदैन, देशको राजनीतिक बारेमा व्याख्या गर्न पाइँदैन, होइन, अनि लैङ्गिक भेदभाव गर्न पाइँदैन, शारीरिक भेदभाव गर्न पाइँदैन भनेर एउटा नियमन गरेर हाम्रा जजहरूले जज गरेर ती साथीहरू प्रशिक्षणबाट कतिको प्रशिक्षित भएर परीक्षा लिएर पास पनि त गराएका छौँ, होइन, वर्षै पछि गरिरहेका छौँ। त्यसकारण हाम्रो ध्यान त्यता पनि छ भन्न चाहन्छु।
हस्।